Guys, welcome to my mini vlog. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हाम्रो चपेटीदेखि माथि रहेको नेचुरल स्विमिङ पुल जाँदैछौँ गाइज। खाजा बोकेर हेर्नु सक्नुहुन्छ। अनि आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो ग्याङ गाइज। यो चाहिँ हुनुहुन्छ मेरो नाना। नानाको पेन फोल्ड गर्ने स्टाइल हेर्नु सक्नुहुन्छ हजुरहरूले गाइज। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगेर चिसोलाई चस गरेर खाजाहरू केही समय गफ गर्दै खान थाल्यौँ र केही समयपछि खाजाहरू खाइसकेर मेरो मामु, भाइ, बहिनी अनि फुपू नुहाउनु जान लाग्नु भएको छ। मेरो मामुले नुहाएको हेर्दाखेरि मलाई एकदमै नुहाउनु मन लागिरहेको थियो, तर गाइज दुःखको कुरा यो भयो कि म त्यहाँनिर नुहाउन नमिल्ने भयो, किनभने मलाई अलिकति सन्चो छैन जस्तो भएको थियो। फेरि सन्चो नहुने मान्छे पनि कहाँ हिँडिरह भनेर सोच्नुहुन्छ होला गाइज। हल्का थोरै प्रब्लम थियो भनौँ न। हेर्नुहोस् न, म मेरो अनुहार हेर्नुहोस् न बिचरा। म अरू नुहाएको देखाउँदै आफू हेर्दै मेरो मनले त यस्तो थाम्नै सकेको थिएन कि गाइज। मैले करेन्ट खाइरहेको थिएँ। यो करेन्ट खाएको देखेर चाहिँ मेरो भाइ चाहिँ उहाँ पौडी खेल्दै गरेको मान्छे हतार हतार निस्केर आएको रहेछ, किनभने करेन्ट चाहिँ मैले सबै खाएर सकाइदिन्छु भनेर। गाइज, हेर्नु सक्नुहुन्छ मेरो भाइलाई। मलाई अति नै अति नै मन थाम्नै नसकेर गाइज म पानीमा चुप्लङ्ग डुब्न गएँ र फाइनली हामी सबैजना घर फर्क्यौँ। मेरो मामुले चाहिँ मेकअप गर्दै हुनुहुन्थ्यो र मैले भिडियो अन गरिदिँदाखेरि चाहिँ न न न भन्ने त हेर्नु सक्नुहुन्छ। अनि फेरि एकछिनमा मैले मामुको लुकी लुकी भिडियो बनाइदिँदाखेरि मामुले थाहा पाउनु भएर होइन मैले मेकअप गरेको भनेर भन्नुहुन्थ्यो। गाइज, हेर्नु सक्नुहुन्छ हाम्रो मामुले मेकअप गर्नुभएको हो कि होइन भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला है त। अनि गाइज, फाइनली म त के भिडियो बनाउँछु होला र म भन्दा पनि ज्यादा मेरो मामुले बनाइराख्नु भएको थियो क्या। म छक्क परिरहेको थिएँ। हेर्नु सक्नुहुन्छ गाइज, यतिको त हुनु परिहाल्यो नि होइन? र हामीले चाहिँ बाटोमा आउँदा आउँदा इन्द्रेणी लागेको पनि देख्यौँ गाइज। अनि मैले थोरै क्लिक गरेँ गाइज। फाइनली हिँड्दा हिँड्दा गरेर हाम्रो स्कुटी पार्किङ गरेको ठाउँ पनि आइपुग्यौँ। र गाइज, हजुरहरूलाई कस्तो लाग्यो मिनी भ्लग गाइज? अनि सबैलाई bye bye, thanks for watching.